पुष्पलाल नेपालको कम्युनिस्ट पार्टीको संस्थापक महासचिव हुनु आफैमा एउटा ऐतिहासिक पहल हो। अनि कमरेड पुष्पलाल नेपालीमा कम्युनिस्ट घोषणापत्रको अनुवाद गरेर नेपाली जनमानसमा कम्युनिस्ट सिद्धान्त प्रचारमा योगदान गर्ने एकजना पहलकर्ता। कमरेड पुष्पलाल नेपाली इतिहासको भौतिकवादी व्याख्या गर्न जमर्को र पहल गर्ने पहिलो नेपाली कम्युनिस्ट। त्यस अर्थमा पनि कमरेड पुष्पलाल सबै खाले गलत प्रवृत्तिसँग अनवरत सङ्घर्ष गरेर पनि कम्युनिस्ट पार्टी पुनर्गठन गरिराख्नुपर्छ, कम्युनिस्ट पार्टी नै बनाउनुपर्छ भन्ने सिद्धान्तका अडिग एक निष्ठावान नेता त्यस अर्थमा पनि। अनि सामन्तवादका विरुद्ध सम्झौताहीन ढङ्गले नेपालमा हामीले लडाइँ लड्नुपर्ने सामन्तवादका विरुद्ध हो, त्यही नै नेपाली जनताको प्रमुख दुश्मन हो। राजनैतिक रूपले सामन्तवादको प्रतिनिधि राजतन्त्र हो। त्यस कारण राजतन्त्रका विरुद्ध गणतन्त्रका निम्ति लड्ने कुरामा निरन्तर अडान राखेर जाने नेताको रूपमा पनि कमरेड पुष्पलाल र धेरै खाले गलत प्रवृत्तिहरूले उहाँलाई घेराबन्दी गर्दा पनि नझुकिकन पार्टी र सिद्धान्तमा अडिग रहने नेताको हैसियतमा पनि कमरेड पुष्पलाल। त्यसकारण कमरेड पुष्पलालको विषय धेरै ठुलो विषय हो। त्यसकारण म के भन्न चाहन्छु भने कमरेड पुष्पलाल त्यस्तो व्यक्तित्व हुन सक्छ नेपालमा जसको वरिपरि कम्युनिस्ट आन्दोलनको एकता हुन सक्छ।